Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले चाहिँ वर्किङ विथ रिमोट्स भनेको छ। अब रिमोट भनेको के हो त, पहिलो कुरा बुझौँ। अब रिमोट भनेको के हुन्छ भने हामी छिम त्यो रिपोजिटरी छैन, तर हाम्रो रिमोट रिपोजिटरी भनेको जस्तो म गिट, मेरो चाहिँ गिट एकाउन्टमा गएँ, गिटहबमा गएँ होइन। गिटहबमा गइसकेपछि मैले यहाँ गएर हेरेँ, यहाँ क्लिक गरेर हेरेँ, म आफ्नो एकाउन्टमा गएँ होइन। Your प्रोफाइलमा गरिसकेपछि प्रोफाइलमा गएँ, म रिसेट गरेँ। हेर्नुहोस् यहाँ चाहिँ Django education, Git education, Python education, school 1 छ। स्कुल 1 के हो? मेरो स्कुलको फाइल हो, स्कुलको रिपोजिटरी हो, यो एउटा रिमोट हो मानौँ। जस्तो यहाँ फाइलहरू छ, यसलाई मैले चेन्ज चाहिँ गरेको छैन, हो कि होइन? अब यस्तै एउटा रिपोजिटरी बनाउँछु मैले, के गर्छु, एउटा रिपोजिटरी बनाउँछु। हेर्नु जनवरीमा कति पुस गएको यताउति होइन, कमिटीहरू यताउति। ल अब रिपोजिटरीमा क्लिक गरेँ, रिपोजिटरीमा गएर न्यू, यो न्यूमा क्लिक गरेँ होइन। न्यूमा क्लिक गरेपछि रिपोजिटरीको नेम मैले सेट गर्छु। नेम हुन्छ, रिपोजिटरीको नेम मैले लेख्छु, जे लेखे पनि भयो, त्यही पनि मैले डेमो लेख्छु है। डेमो एभाइलेबल छ। डिस्क्रिप्सन लेख्छु मैले, this is the repo for the demo purpose, demo पर्पोजको लागि हो यो। मैले प्राइभेट बनाउँछु है। एड रिडमी, रिडमी फाइलले एड गर्छ। एड गिट इग्नोर भने यसमा P4, P छ कि छैन, पाइथन यताउति हेरौँ है। पाइथन गिट इग्नोरको टेम्प्लेट पाइथन हुन्छ। लाइसेन्स भनेको कुन लाइसेन्स हुन्छ, एमआइटी कतै छ कि नै, एमआइटी लाइसेन्स। ल क्रिएट रेपोजिटरी, क्रिएट गरेपछि के हुन्छ, रिपोजिटरी क्रिएट भयो। Git ignore licence readme automatic छ। गिट इग्नोरमा के छ हेर है, एलआइबी यताउति हुन्छ नि त। पाइथन प्रोजेक्टमा जे जे हुनुपर्ने हो सबै चाहिँ यहाँ छ के। हेर सबै अटोमेटिक पहिल्यै छ के, कुन कुन यहाँ चाहिँ हामीले पठाउनु पर्दैन तिनी कुराहरू अटोमेटिक पहिले दिएको छ। अब यो रिपोजिटरी छ, यसमा मलाई काम गर्नु छ, यो मैले बनाइदिएँ, मान कसै अर्काले बनाए त्यसमा होइन, काम ब्रान्च हेर न, एउटा मात्र ब्रान्च छ अहिले, मेन ब्रान्च, कुनै पनि ब्रान्चिङ गरिएको छैन। न्यू ब्रान्च एड गर्नु पाइन्छ, यताउति सब काम गर्नु चाहिँ पाइन्छ यहाँबाट होइन। यो मैले रेपोजिटरी बनाएँ। अब this is repo for the demo purpose हो, चेन्ज गर्नु पनि पाइयो भन्नु त होइन। यहाँ गएर रिडमीलाई यस्तो गरेर यहाँ चेन्ज गर्नु पाइन्छ कि। हेर रेमो रिपोस्ट के भन्छ अरे डेमोलाई। अब हाम्रो मेन हाम्रो थ्योरीमा जाऊँ। कुनै पनि गिट प्रोजेक्टमा कार्य गर्न सक्षम हुनको लागि तपाईँलाई तपाईँका रिमोट रिपोजिटरी व्यवस्थापन गर्ने तरिका जान्नुपर्छ। अब रिमोट रिपोजिटरीहरू के कस्तो छन् त, तिनी कुरा हामीले चाहिँ व्यवस्थापन भनेको म्यानेज गर्न सक्नु पर्यो। रिमोट रिपोजिटरी भनेको तपाईँको प्रोजेक्टको त्यस्तो संस्करण हो जुन इन्टरनेट वा कुनै नेटवर्कमा केही होस्ट गरिएको हुन्छ भनेको। रिमोट भनेको अरू ठाउँमा छ, ठ्याक्कै हामीसँग छैन, हामीसँग पनि हुन पायो, तर अरू ठाउँ पनि छ। जस्तो पुस गरेको मैले जे जे कोड पुस गरेको छु, फर इक्जाम्पल यहाँ पाइथनमा गएँ म होइन, पाइथनमा गएँ, यो पाइथन भयो होइन। गिट इग्नोरले इग्नोर गरेको कुन कुन फाइललाई त्यो हामीलाई मतलब भएन। ओपन इन टर्मिनल, हेर म अहिले पाइथनको टर्मिनलमा छु। हेर अब मैले यहाँ कमान्ड सुरुमा सिएलएस गरेर गिट स्ट्याटस गरेँ भने के कस्तो फाइलहरू छ त हेर, 19 यति यिनी यिनी फाइलहरू नयाँ नयाँ बनाइयो त भने होइन। के छ, nothing added to commit but untracked file are present, track नगरेको फाइल रहेछ भनेपछि गिट एड गरेँ, यो चाहिँ के भयो, एड भयो। अब एड भयो होइन। अब स्ट्याटस हेऱ्यो भने सबै ठिक छ, कमिट गर्न बाँकी छ। गिट कमिट एम मेसेज लेख्छु मैले, न्यू फाइल्स एडेड अन, आज कति हो, जनवरी 18, जनवरी 18। कमिट भयो, भयो कि भएन? कमिट भएको छ नि त सबै कुरा। आरएम क्यास गरेर हामीले चाहिँ अनकमिट गर्नु पनि मिल्छ, त्यो नगर्नु मिल्ने होइन, होइन। कमिट पनि भयो, तर यो कहाँ जाँदैछ त? यो जाँदैछ रिमोट रिपोजिटरी। रिमोट रिपोजिटरी भनेको म यसलाई बन्द गरेँ, अहिले गिट स्टार्ट गरेँ। अब गिट स्टार्ट गरेपछि एकैछिन यसलाई मैले यता राख्छु साइडमा, हैन, साइडमा राखेँ मैले। अब जस्तो म अल्फा 1231 मेरो जुन मेन हो, रिपोजिटरीमा गएँ, पाँचवटा छ अहिलेको, होइन। जस्तै पाइथन एजुकेसन छ नि, अपडेटेड 4 डेज अगो भने, 4 डेज अगो हामीले काम गरेका थियौँ यसमा, डिलिट गर्ने काम यताउति हामीले गऱ्यौँ, होइन। ल, अब मैले पुस गरिदिन्छु यसमा code, git push origin master या मेन यस्तै हुन्छ। पुस गरेँ भने सबै हेर, सब डाटा यसले यहाँ पठाइदियो। अब मैले रिफ्रेस गर्छु हेर है, अहिले यसभित्र सबै आयो। हेर है, फाइल ह्यान्डलिङ यताउति रिगेक्स जुन छ, कुन कुन यहाँ यसले पठायो त हेर है। स्लाइड नम्बर 1, रिगेक्स 6, रेगेक्स रिप्लेस यताउति जुन छ नि, पहिला थिएन नि त। हेर रेगेक्समा हेर, यिनी डाटाहरू अटोमेटिक यहाँ अहिले एड गऱ्यौँ। क्याप्चरिङ ग्रुप्स हेर, डाटा डट डक्स यिनी एड भयो कि पहिला यहाँ थिएन, पहिला एड गरेको नै थिएन। यो भनेको रिमोट रिपोजिटरी हो भन्न खोजेको। यो रिपोजिटरी कहाँ छ? इन्टरनेटमा छ। अब कसैले पनि है, सिम्पल कसैले पनि के गर्छ भने यसलाई क्लोन गर्नु छ, यसमा चेन्ज गर्नु छ भने यहाँ कहाँ जान्छ? पाइथन एजुकेसनमा क्लिक गरेर यसमा हुन्छ कोड। हेर, एचटिपी छ, एचटिटिपिएस छ, एसएसएच पनि छ। एसएसएच के हाम्रो चाहिँ गिटहब एकाउन्टमा छैन, हामीले चाहिँ सेटअप गरिसकेपछि हामीले एचटिटिपिएसद्वारा क्लोन गर्नु, एसएसएचद्वारा चाहिँ क्लोन गर्नु पाइन्छ यसको लागि। अनि गिटहब कमान्ड लाइन इन्टरफेस छ, गिट रेपो क्लोन यति गऱ्यो भने कमान्ड लाइन चालु चाहिँ हुन्छ। यो मेरो जो जसको जो ओनर हो त्यसको केसमा। तिमीहरूले यस्तो गर्यौ र पुस गर्नु खोज्यौ भने के हुन्छ भने यसमा पुस गर्न मिल्दैन, हैन, पुस गर्न चाहिँ मिल्दैन, किनभने यो मेरो मैले कुनै पनि पर्मिसन दिएको छैन नि त, त्यही भएर। अब मैले स्लाइडमा गएर हेरेँ भने कहाँ के कस्तो एड भएको छ भन्ने कुरो यहाँ देखाउँछ। हेर, new files added on January 18 भनेपछि जनवरी 18मा फाइलहरू एडेड भएको रहेछ। के कस्तो फाइलहरू, कमिटहरू हेर्ने हो भने के कस्तो एड भयो त यिनी कुरा। 11 फाइल चेन्ज भने 11 फाइल चाहिँ चेन्ज भएको छ। अब न्यू फाइल ओन जनवरी 18, हेर है, जनवरी 18मा फाइल ह्यान्डलिङमा पनि कुनै चेन्ज भएर रहेछ। फाइल ह्यान्डलिङ किन चेन्ज भयो? क्लास भयो, त्यही भएर त्यहाँ कुनै कुरा बनायौँ, त्यही भएर। अब रेगेक्समा गयौँ भने हेर है, new file, first new file भनेको दुईवटा रिप्लेस र रेगेक्स क्याप्चरिङ ग्रुप्स नामको चाहिँ फाइल यहाँ एड भएको हो 2 मिनट अगो भने। इन चेन्ज भएको देखायो नि त यहाँ, हेर है, 2 मिनट अगो बनायो हो। यो भनेको के हो? रिमोट रेपोजिटरी हो। रिमोट हाम्रो कम्प्युटरमा हुँदैन। फर इक्जाम्पल अब मैले एउटा बनाएको छु, के बनाएको छु, रिपोजिटरीमा गएर हेऱ्यो भने यहाँ हाम्रो demo, this is repo for the demo purpose भनेको छ, डेमोको लागि हो हाम्रो यो, डेमोको लागि। हेर है, यिनी तिनवटा फाइल छ। अब तपाईसँग धेरै रिपोजिटरी हुनसक्छ जसमा प्राय कुनै एउटा केवल रिड ओन्ली हुन्छ भने अर्को रिड राइट हुनसक्छ, हैन। अनि अरूसँग सहकार्य गर्न ती रिमोट रिपोजिटरी व्यवस्थापन गर्नुपर्छ र आवश्यकता पर्दा आफ्नो काम साझा गर्नका लागि तिनमा डाटा पुस या पुल गर्नुपर्छ। अब तिनी रिपोजिटरीको डाटा लिने र पठाउने काम पनि हामीले गर्न सकिन्छ, हो कि होइन? कोडहरू हामीलाई चाहियो, पुस गर्नु पर्यो अनि लिनु पर्यो भने पुल गर्ने, होइन, कोडलाई पठाउनु पर्यो भने पुस गर्ने, तिनी काम चाहिँ हामीले गर्न सकिन्छ। रिमोट रिपोजिटरी व्यवस्थापनमा समावेश हुन्छ। रिमोट रिपोजिटरी थप्ने तरिका, अब मान्य नभएका रिमोट कसरी हटाउने, हैन, कसरी थप्ने, कसरी हटाउने रिमोट रिपोजिटरीहरू, अनि विभिन्न रिमोट ब्रान्चहरूको व्यवस्थापन कसरी गर्ने, हरेक रिमोट रिपोजिटरीको ब्रान्चहरू व्यवस्थापन म्यानेज कसरी गर्ने, तिनीहरूलाई ट्र्याक वा अनट्र्याक भनेर परिभाषित गर्ने, कुन ट्र्याक छ कुन छैन भनेर हेर्ने भनेको। यस खण्डमा हामी तीमध्ये केही रिमोट म्यानेजमेन्टको सिपहरू सिक्छौँ। यसमा हामीले चाहिँ तीमध्ये केही रिमोट म्यानेजमेन्टको हामीले स्किलहरू सिक्छौँ। अब रिमोट रिपोजिटरी तपाईँको लोकल मेसिनमै हुन्छ, हैन। यो सम्भव छ कि तपाईँ यस्तो रिमोट रिपोजिटरीमा काम गरिरहनु भएको हो जुन वास्तवमा तपाईँको आफ्नै होस्टमा छ भनेको आफ्नै कम्प्युटरमा पनि त रिमोट हुन्छ, हुन पायो नि त। रिमोट भन्ने शब्दले सधैँ रिपोजिटरी नेटवर्क वा इन्टरनेटमा कतै टाढा छ भन्ने सङ्केत गर्दैन, तर यसले मात्र भन्न खोजेको के हो भने अरू कुनै स्थानमा छ भन्न खोजेको के। यस्तो रिमोट रिपोजिटरीसँग काम गर्दा पनि अन्य रिमोट रिपोजिटरी जस्तै सबै स्ट्यान्डर्ड पुसिङ, पुलिङ र फेचिङ अप्सन गर्नुपर्छ। अरू रिपोजिटरी जस्तो सँगै हामीले चाहिँ यसमा पुसिङ, पुलिङ र फेच गर्न चाहिँ सकिन्छ डाटा लिन भनेको है। रिमोट रिपोजिटरी सो गर्न, सोइङ यो रिमोट भने रिमोट सर्भरहरू कन्फिगर गरेको देखाउनको लागि गिट रिमोट कमान्ड चलाउन सक्छौँ, यसले तिमीले निर्दिष्ट गरेको हरेक रिमोट ह्यान्डलको सर्ट नेम सूचीबद्ध गर्दछ। यदि तिमीले रिपोजिटरी क्लोन गरेको छौ भने कम्तीमा ओरिजिन देखिन्छ, जुन गिटले क्लोन गरेको सर्भरको डिफल्ट नाम हो अरे।
गिट क्लोन गऱ्यौँ हैन, क्लोन गरेपछि त्यो रिपोजिटरी आयो, ठ्याक्कै आयो, हो कि होइन? आइसकेपछि गिट रिमोट गर्छौँ भने हामीले हैन, गिट रिमोट गर्छौँ भने के हुन्छ हाम्रो, त्यसले हाम्रो के देखाउँछ, जुन रिपोजिटरी हो त्यसको नाम चाहिँ देखाउँछ। हेर अब गिट हामीले क्लोन गर्छौँ, त्यसपछि हेर्छौँ है। तिमी भी विकल्प पनि प्रयोग गर्न सक्छौ, यसले गिटले स्टोर गरेको युआरएल देखाउँछ जसलाई रिमोटमा पढ्न र लेख्न प्रयोग गरिन्छ। अब हेर है, फर इक्जाम्पल म देखाउँछु। हामीले यदि तिमीले एकभन्दा बढी रिमोटहरू कन्फिगर गरेको छौ भने गिट रिमोट भी कमान्डले ती सबै सूची देखाउँछ। उदाहरणका लागि धेरै सहकर्मीहरूसँग काम गर्नका लागि कन्फिगर गरिएको एक रिपोजिटरी यस्तो देखिन्छ अरे। धेरै सहकारीसँग काम गर्नका लागि कन्फिगर गरेको। यसको मतलब तिमी यी प्रयोगकर्ताहरूको कुनै पनि योगदान सजिलै पुल गर्न सक्छौ। यदि तिमीलाई ती रिमोटहरूमध्ये कुनैमा पुस गर्ने अनुमति पनि हुन्छ, तर यो जानकारी यहाँबाट स्पष्ट हुँदैन भने। अब हेर है, यिनी भनेका के हुन्, यहाँ हेर, ओरिजिन भनेको यो एउटा रिमोट, गिट रिमोट हो है। अब पहिला क्लोन गरेर हेरौँ है, क्लोन भनेको नि त हामी कोडमा, हामी फोल्डरमा यहाँ कोडमा गयौँ होइन, तर हामीले मेन के गडबड गऱ्यौँ, यहाँ जाने होइन, हामीले अझै एउटा फोल्डर बनाएर होइन, डेमो बनाइसकेपछि डेमोभित्र हामी गयौँ। अब डेमोभित्र गएछौँ। अब डेमोमा गएर 5 सेकेन्ड वेट गर है, म 5 सेकेन्डमा आएँ, भर्खर मलाई यस्तो काम पर्यो। ल अब हामीले चालु गरौँ। हामी कहाँ थियौँ अरे, हामी चाहिँ रिमोट रिपोजिटरीको कुरा हेर्दै थियौँ, क्लोन गर्ने कुरा हेर्दै थियौँ होइन, क्लोन कसरी गर्ने भन्ने कुरा। क्लोन गर्न एकदम सजिलो छ, डेमो छ हाम्रो। पहिला हामी डेमोभित्र चाहिँ जाने होइन, आफू चाहिँ डेमोभित्र गइसकेपछि डेमो डाइरेक्टरीमा गएर गिट गरेर क्लोन गरिदिने कि होइन। गिट क्लोनमा हेल्प पनि गर्न पायो तिमीले, हेल्प गरेर क्लोन गरेर गिटले यसले हेल्प दिन्छ, क्लोनको हेल्प के कस्तो छ त भनेर यहाँ एउटा वेबसाइट खोलिन्छ, हेर खोलेको छ नि, यो खोलिन्छ। अनि पहिला हामीले चाहिँ यहाँ गएर जुन हाम्रो तिम्रो कोड छ लोकलमा गएर HTTPS को यो क्लोन गरौँ है। क्लोन गरेँ मैले। अब गिट क्लोन भनेर हामीले यो कमान्ड चाहिँ यसरी पेस्ट गरिदिने। हेर गिट क्लोन भनेको clone a repository into new directory। हेर है, यसले भन्न खोजेको के छ, क्लोन गर्ने भने। अब यसलाई यसमा अहिले रिफ्रेस गरौँ है, अलिकति उटपटाङ आयो, खासमा टेम्प्लेट डाइरेक्टरी यताउति यस्तै दिएको छ कि फेरि होइन। तर L for local, when a repository to clone from in local machine this flag bypass a normal gitware। एलबाट local, no hard link भनेको force the cloning process from repository on local file system to copy the file under the git object directory instead of using hard link। एसबाट share, R for reference होइन, क्वाइट भयो, प्रोग्रेस, यो भनेको फ्ल्यागहरू हुन्। अब बीबाट ब्रान्च नेम, कुन ब्रान्च, ओबाट origin name। Instead of using the remote name origin to keep track of the upstream repository, use name override the clone default remote name। अब ओरिजिन भनेर नेमलाई युज गर्ने, डिफल्ट यसले ओभरराइड गर्छ, हेरिन्छ। हामीले यहाँ गएर युज गर्न सकिन्छ। रिपोजिटरी भनेको रिपोजिटरी टु क्लोन फ्रम भनेको गिट युआरएलबाट हामीले चाहिँ गर्ने, डाइरेक्टरी कुन डाइरेक्टरीमा क्लोन गर्ने त्यसको लागि भनेको। यति गरौँ। ल क्लोनिङ हुँदैछ हेर, डेमोभित्र सबै फाइलहरू आउँछ हेर, डेमो भनेर गिट इग्नोर लाइसेन्स रिडमी, हेर demo this is repo for demo purpose यताउति आयो कि आएन? आयो नि। अब गिट रिमोट गऱ्यो भने हेर ओरिजिन नामको हाम्रो चाहिँ छ। गिट रिमोटमा -v हेर फेच गर्ने हाम्रो लिङ्क यो हो, फेच गर्नको लागि र पुस गर्नको लागि पनि हाम्रो दुइटै चाहिँ आयो है। अब यदि तिमीले एकभन्दा धेरै रिमोटहरू कन्फिगर गरेको छौ भने गिट रिमोट भी कमान्डले ती सबै देखाउँछ अरे। गिट रिमोटकोमा हामीले हेल्प हेरौँ न, के गरौँ, गिट रिमोट रिमोट मात्र गऱ्यौँ भने ओरिजिन आयो हैन। गिट रिमोट हेल्प हेर है, गिट रिमोट एड भनेर ब्रान्च नेम मास्टर हैन, फ्ल्याग अनि नेम र युआरएल एड गर्नु छ भने हैन, एकभन्दा बढी एड गर्नु छ भने यसरी एड गर्ने अरे गिट रिमोटको युज गरेर। फर इक्जाम्पल यो डेमो त बनायौँ, न्यू फोल्डर बनाऊँ है हामीले, डेमो पछि अदर नै बनायौँ। अब हामी कहाँ जान्छौँ, अदरमा जान्छौँ। अदरमा गइसकेपछि हामीले ठ्याक्कै साइड बाई साइड चालु गरौँ। गिट रिमोट भनेर के भने यहाँ, गिट रिमोट भनेर यसमा अलिकति यसलाई सानो यस्तो बनाऊँ है। ल गिट रिमोट भनेर एड भन्ने हेर है, गिट रिमोट एड ल ब्रान्च टीबाट ब्रान्च अरे, ब्रान्च भने मास्टर अनि F tag no tag mirror भने, मिररमा फेच पुस के हो नेम अनि युआरएल। रिमोटमा एड गर्ने, नेम के एड गर्ने, यसको एड गरौँ हामीले अदर अनि त्यही एचटिटिपिएस है। ल हाम्रो गिट चाहिँ अब गिट रिमोट हेर्ने हो भने हाम्रो हेरौँ है गिट रिमोट है REMOTE हाम्रो ओरिजिन र अदर नामको चाहिँ रिमोट छ। अदर पनि हामीले एड गरेका छौँ। अब गिट रिमोट -v हेर है, अब हाम्रो ओरिजिन र अदर हामीले एड गऱ्यौँ कि गऱ्यौँ कि गरेनौँ, गऱ्यौँ नि त। गिट एजुकेसन भनेको फेच र पुसको लागि छ हाम्रो पहिलेदेखि, हो कि होइन? अब हामीले रिमोटमा अर्को एड गऱ्यौँ, यसको मतलब हामी चाहिँ खासमा एउटा कुरो एकदम गल्ती गरेको हामीले, डाइरेक्ट हामी प्र्याक्टिसमा गएर यो काम गरे हामी के, यो गर्नु थिएन नि त, हो कि होइन? गिट रिमोटको अब जो हामीले गिट रिमोटमा रिमुभ गर्नुपर्छ, गिट रिमोटमा रिमुभ गरेर गिट रिमोट रिमुभमा नेम के छ अदर। ल अब हामीले हेर्ने हो भने छैन, सिडी अदरमा जाऊँ, अदरमा गयौँ बल्ल गिट रिमोट एड भनेर ए अदर भनेको नाम हो के उसको है, नाम हो के हो, अदर भनेको नाम हो। ल एड गऱ्यौँ। अब रिमोट हेर्ने हो भने अदरमा छ मैले छ नि त git education fetch push pull र ओरिजिन अदर। तर बाहिर एक स्टेप बाहिर गएर यही कमान्ड चलाउने हो भने फेरि हामी चाहिँ अझै पनि छ झन् त। तर रिमोट एड गर्नु नै छैन, रिमोट एड गरेपछि यस्तै हुँदो रहेछ कि गिट रिमोट रिमुभ गरेर अहिले बल्ल भएन हैन, सिडी अदर गऱ्यौँ, अहिले हेर्ने हो भने गिट एजुकेसन छ। यसलाई रिमुभ गर्नु पनि पाइन्छ, एड गर्नु पनि पाइन्छ यसमा पुस पुल गर्नको लागि, ठिकै छ, त्यसै पनि हुँदो रहेछ। यो नयाँ कुरा थाहा भयो नि त हामीलाई हैन। ल अब यसलाई एकछिन बन्द गरौँ। अरू के छ कन्फिगर गर्न पाइयो, जति पनि कन्फिगर गर्न पाइयो होइन कि त्यस्तो हुन्न भनेर जति पनि कन्फिगर गर्न पाइयो त्यसमा हामी चाहिँ चेन्ज गर्दै पुस पुल गर्न चाहिँ पाइँदो रहेछ है। ल यसको मतलब तिमी यी प्रयोगकर्ताहरूको कुनै पनि योगदान सजिलै पुल गर्न सक्छौ, साथै तिमीलाई ती रिमोटहरूमध्ये कुनैमा पुस गर्नु अनुमति छ भने त्यहाँ त्यो जानकारी चाहिँ यहाँबाट चाहिँ हाम्रो त्यो स्पष्ट चाहिँ हुन्न है। गिट रिमोट भनेर एड भनेर जुन नेम हुन्छ सर्ट नेम दिएर युआरएल चाहिँ त्यहाँ पेस्ट गरिदिने। युआरएल कहाँबाट लिने, युआरएल टक्क यहाँ जाने, कोडमा जाने, ए एचटिटिपिएस भनेको युआरएल आयो, एसएसएच क्लाइन्टको लागि यहाँबाट चाहिँ आउँछ है। ल गिटहब डेस्कटप भनेको गिटहब डेस्कटप छ कि छैन हामीसँग यहाँ रहेछ छ नि त, तर डाउनलोड गरे छैनौँ हामीले, गर्ने पनि होइन, म त गर्दैन हैन। अनि डाउनलोड जिप भन्यो, जिप फाइल हो, कोड स्पेस छ कि छैन, कोड स्पेस चाहिँ रहेनछ। ल अनि ब्रान्च यहीँ देखिन्छ क्या हामीले, यो ब्रान्च चाहिँ मेनमै छौँ हामी अहिले होइन। ब्रान्चेस भनेर यहाँ ब्रान्चमा गयो भने ब्रान्च मेन छ, क्रिएट गर्न पाइयो, तर अहिलेलाई चाहिँ केही क्रिएट गर्नु परेन, हामी अहिले डेमोमै छौँ छन् त होइन। क्लोन गरेपछि डाइरेक्टली त्यो आउँछ, डाउनलोड हुन्छ है।
रिमोट एड गर्ने तरिका यो भयो हैन, रिमोट एड गर्न सक्यो। अब हामी कहाँ चालु गर्ने एकचोटि हाम्रो एजमा गएर कन्ट्रोल सिफ्ट टी, यो पनि होइन हुन त, हामीले यसलाई हटाऊँ है। अहिले गिट हो नि त, अटोमेटिक आफै कहाँ गएछ। गिट बेसिकमा हामीले वर्किङ विथ रिमोटमा थियौँ, एभाइलेबल छ, फ्रीमा एभाइलेबल छ, कुनै पैसा लाग्दैन यसको लागि। पहिले मैले कोड दिएको छैन र गिटहबमा छ त। मेरो गिटहबको गिट एजुकेसन नामको रेपोजिटरीमा कम्प्लिटली पढाउनलाई कसैलाई होइन, पढ्नलाई गिटको त कम्प्लिट नै छ नि त। Git on the server, generating public key होइन, ल सबै छ। लास्ट कमिट 4 दिन पहिला थियो, हुन्छ मैले अपडेट गरिदिन्छु। गिट ब्रान्चिङ जुन छ, बेसिक ब्रान्चिङ त छ त पहिले एउटा, तपाईँलाई केही गाह्रो हुन्न कि। हामी कहाँ थियौँ, डेमोमा थियौँ नि त। रिपोजिटरी हाम्रो चाहिँ डेमो नामको रिपोजिटरीमा हामी थियौँ, डेमोमा थियौँ। अब हामीले गर्नुपर्ने काम के हो, रिमोट एड गर्न सिक्यो। नयाँ रिमोटबाट डाटा फेच कसरी गर्ने अरे। अब तिमी पिबी छोटो नाम प्रयोग गरेर सम्पूर्ण युआरएल लेख्न नपरी रिमोटको फेच गर्न सकिन्छ अरे। उदाहरणका लागि यदि तिमीले पलको रिमोटमा सबै जानकारी फेच गर्न चाहन्छौ भने है, पलको रिमोटमा सबै जानकारी फेच गर्न चाहन्छौ भने गिट फेच भनेर पिबी भन्यो भने यो चाहिँ फेच चाहिँ हुन्छ। न्यू ब्रान्च मास्टर हुन्छ, पिबी मास्टर, अनि न्यू ब्रान्च टिआइसी जिआइटी भन्यो, नयाँ रिमोटका ब्रान्चहरू भन्यो। अब यहाँ हेर है, जस्तो यहाँ मैले कोड बनाएको छु, यहाँ हाम्रो कोडमा छौँ हामी अहिले होइन। यो पुरै जुन छ नि यो फाइल, यो नै एउटा रेपो हो के, त्यही भएर यस्तो आएको हो यहाँ आउन त। अब तर हामीले के गर्छौँ, हामी अदरमा गएर पहिला जान्छौँ, हामी यहाँ गएर सिडी अदर चेन्ज डाइरेक्टरी अदरमा गयौँ। अब गइसकेपछि रिमोट भी गऱ्यौँ भने हामीसँग दुईवटा छ। अब एड गर्नु पनि पर्यो हामीले होइन, गिट रिमोट एड अदर भनेर कन्ट्रोल भी एड भयो। अब हेर्ने भने दुईवटा छ अदर होइन। गिट, अब यहाँ गएर गिट फेच अदर गऱ्यौँ भने के हुन्छ, केही न केही त हुनु पर्यो नि त। हेर है के भयो, remote enumerating object 5 done, unpacking object भनेर अदरभित्र new branch main other main. हेर है रिमोटमा इन्युमरेटिङ अब्जेक्ट 5वटा डन भयो, counting object 5 done, compressing object okay, रिमोटमा total 5 delta use you total 5 reuse 0 pack, ल ठिक छ। अनि अनप्याकिङ अब्जेक्ट पनि भयो, from github.com alpha 1231 demo other main भन्यो। अब गिट रिमोटमा हेर्ने हो भने हामीसँग यति छ। अब गिट ब्रान्च हामी अहिले मास्टरमा छ मेन कुरा हैन। अब कन्ट्रोल are, अब यसले के गर्छ रोक है, यहाँ देखायो नि त हामीलाई। गिट फेच गर्यो भने from https github.com Paul von tic jit git भन्यो हैन। सबै जानकारी फेच गर्नको लागि हेर पिबी मास्टर हुन्छ एउटा, पिबी टिआइसी जिआइटी भन्ने हाम्रो एउटा के भन्छ ब्रान्च चाहिँ बन्छ भन्न खोजेको। मलाई लाग्छ यो समस्या आएको मेन आउनुको मेन कारण भनेको नि हामीले रिपोजिटरी गलतमा छौँ। फर इक्जाम्पल अदर पनि डिलिट गरौँ, डेमो पनि डिलिट गरौँ है। त्योभन्दा पहिला पहिला यिनलाई बन्द गरौँ हामीले, सिफ्ट डिलिट गरौँ। ल यो हाम्रो मेन हो। हुन त तिनवटा रेपोजिटरी थियो, कमिट तिनवटा रेपोजिटरी नै तिनवटा चाहिँ चेन्ज भयो भन्न खोजेको। हामीले के गरौँ भने हाम्रो गिट नभएर इन्डिभिजुअलमा गएर गिट एजुकेसन हामीले डाइरेक्टली गिट एजुकेसन पुस गरेका छैनौँ नि त, यिनी सब पुस गरेका छौँ कि होइन। त्यही भएर मैले के गर्छु, अब यहाँ एउटा नयाँ फोल्डर बनाउँछु। अब एउटा नयाँ फोल्डर बन्छ, यसमा बनाउँछु डेमो। यसलाई मैले भिएस कोडद्वारा ओपन गर्छु, ओपन विथ कोड। ल, अब यसमा बल्ल रिमोट एड गर्ने कि। अब यहाँ देखाउँछ रिपोजिटरीको केही आउन सक्छ आउनु त, तर फिलहाल हामीलाई केही फरक पर्दैन। अब गिट रिमोट एड नेम हुन्छ अदर, गिट इनिट गर्नु पर्यो पहिला हैन, गिट इनिट गर्नु पर्यो। ल बल्ल है। अब गिट रिमोट -v गर्यो भने हेर हामीसँग अदर नामको छ, जसमा पुस र पुलको हामीसँग अप्सन छ। गिट अब फेच अदर, हेर गिट फेच अदर गऱ्यौँ भने तर यहाँ हाम्रो एउटा ब्रान्च आयो मेन त हैन। अर्को कुरा किन अपडेट भएन भन्ने कुरा, नयाँ रिमोट ब्रान्चहरू अब पलको मास्टर ब्रान्च स्थानमा स्थानीय रूपमा पिबी मास्टरको रूपमा उपलब्ध हुन्छ र तिमी यसलाई आफ्नो कुनै ब्रान्चमा मर्ज गर्न सक्छौ अथवा यसलाई चेकआउट गरेर निरीक्षण गर्न सकिन्छ। गिट फेच भनेर रिमोटको नाम गऱ्यौँ भने फेचिङ हुन्छ हैन। रिमोट प्रोजेक्टबाट डाटा प्राप्त गर्न फेच गर्ने हैन। अनि यो कमान्डले उक्त रिमोट प्रोजेक्टमा गएर त्यो रिमोटमा भएको डाटा ल्याउँछ जुन तिम्रो स्थानीय रिपोजिटरीमा छैन। यसपछि तिमीले उक्त रिमोटका सबै ब्रान्चहरू रेफरेन्सहरू हेर्न, मर्ज गर्न अथवा निरीक्षण गर्न सकिन्छ। यदि तिमीले रिपोजिटरी क्लोन गरेका छौ भने ओरिजिन नाम अन्तर्गत उक्त रिमोट रिपोजिटरी स्वतः थपिन्छ। क्लोन गरे त ओरिजिन भइहाल्छ हैन, नत्र भने अब ब्रान्चहरू के कस्तो एड भयो यहाँ हेरौँ है। ब्रान्च चाहिँ मेन, अदर मेन नामको ब्रान्च एड भएको छ कि हो कि होइन। अदर मेन नामको ब्रान्च हाम्रो चाहिँ एड भयो। मेन जुन ब्रान्च छ अदर नेम, अरू त कुनै पुसपुल गरेको छैनौँ नि त, त्यही भएर पनि सायद नभएको होला कि मास्टर यताउति भएर त्यो ब्रान्च चाहिँ त्यसरी पनि नभएको पनि होला, केही भएन, क्लोन गर्नु पनि पाइन्छ, नहुने कुरा भएन। ल ब्रान्च अदर मेन हामी चाहिँ आएको छ, न्यू ब्रान्च होइन। अब पढौँ है, यदि क्लोन गरेका छौँ भने त फेच ओरिजिन गरे हुन्छ। गिट फेच कमान्डले केवल डाटा डाउनलोड गर्छ, यसले तिम्रो कुनै काममा स्वतः मर्ज गर्दैन वा हाल काम गरिएको कोडलाई परिमार्जन गर्दैन। तिमीले म्यानुअल्ली यसलाई आफ्नो काममा मर्ज गर्नुपर्छ, म्यानुअली मर्ज गर्नुपर्छ है। डाटा फेच र मर्ज पुल गर्ने अरे यदि तिमीले हालको ब्रान्च रिमोट ब्रान्चलाई हैन ट्र्याक गर्न सेट गरेको छ भने, हालको जुन अहिले ब्रान्च छ, अहिले हाम्रो कुन छ, हाम्रो ब्रान्च छ मेन हैन, मेन ब्रान्च छ नि त हो। यदि तिम्रो हालको ब्रान्च रिमोट ब्रान्चलाई ट्र्याक गर्न सेट गरिएको छ, यो जानकारी अर्को सेक्सनमा हेर्न सकिन्छ भने तिमी गिट पुल कमान्डको प्रयोग गर्न सक्छौ। अहिलेको जुन ब्रान्च छ त्यो ब्रान्चले रिमोट ब्रान्चलाई ट्र्याक गरेको छ कि छैन भन्ने कुरा। फर इक्जाम्पल यसले भन्न खोजेको के हो भने क्लोन गरेको सब डाटा फेच गर्छ र स्वचालित रूपमा तिम्रो काम मर्ज गर्न प्रयास गर्छ भनेर। जब तिमीले गिट क्लोन कमान्ड चलाउँछौ यो स्वचालित रूपमा तिम्रो स्थानीय मास्टर ब्रान्चलाई उक्त सर्भरको रिमोट ब्रान्च वा डिफल्ट ब्रान्च ट्र्याक गर्न सेट गर्छ भन्न खोजेको। भन्न खोजेको के हो भने अब हामीले चाहिँ क्लियरली कसरी बुझ्न सकिन्छ यो कुरालाई भने, जस्तो अहिले हामी चाहिँ कुनै पनि ब्रान्च हुन्छ रिपोजिटरीमा हो कि नै, त्यो ब्रान्चले त रिमोटको ब्रान्चलाई ट्र्याक गरेको त हुँदैन नि त, हो कि होइन, ट्र्याक गरेको छैन। यदि गर्नु छ, यदि गरेको छ त्यसअनुसार सेट गर्ने हो भने त्यसमा चाहिँ हेडरहरू फेर्नुपर्छ। त्यो कुरा पढिन्छ हामीले, बिस्तारै बिस्तारै पढिन्छ होइन। ब्रान्चिङमा के छ भने यदि त्यो छ भने गिट पुल गरे भयो कि, पुल गर्छ भने सबै डाटा अटोमेटिकली आउँछ। यो कमान्डले तिमीले क्लोन गरेको सर्भरबाट डाटा फेच गर्छ र स्वचालित रूपमा तिम्रो काममा मर्ज गर्न प्रयास गर्छ। जुन हाम्रो काम छ त्यसमा डाइरेक्टली मर्ज गर्न चाहिँ प्रयास गर्छ। पुलले के गर्छ, मर्ज भनेको मिक्स गरेर एउटै बनाउन चाहिँ यसले के गर्छ, हेल्प गर्छ भनेको, ट्राई गर्छ भनेको है। अब फर इक्जाम्पल यहाँ मैले गिट पुल गर्छु है, यसले डाउनलोड गर्छ कि गर्दैन, गिट पुल अदर अदर को branch git pull remote other हो, ब्रान्च हाम्रो हो मेन। ल हेर है, गिट पुल गर्यो, ब्रान्च मेनबाट चाहिँ यसले पुल गर्यो। हेर है, ब्रान्च मेन हो, रिमोट के हो तिम्रो मेन हो, ब्रान्च चाहिँ होइन, रिमोट भनेको अदर हो, ब्रान्च मेन हो भनेको कि होइन। अदर मेन एभाइलेबल पनि छ, अदर मेनको नामले बन्छ भन्न खोजेको के। अब हेर फेच एड भनेको चाहिँ मेनमा छ अहिलेको लागि भन्ने। अब तिमीले पुस गर्न पनि पायौ कि यहाँबाट। फर इक्जाम्पल यहाँ एउटा फाइल एड गर, न्यू फाइलबाट other.txt। अब गिट एड भयो होइन, git commit -m other file added भयो होइन। ल अब पुस गरौँ, गिट पुस कुन, अब गिट पुस गरेर केही पनि हुन्न होला। हेर है, git push the current branch master has no upstream branch। Git push हाम्रो के छ, ओरिजिन मेन होला, अदर मेन, अदर मेन। हेर है, main doesn't appear to be git repository। हेरौँ है, हामी चाहिँ could not read from the remote repository भन्ने है। पुसले पनि हाम्रो हेल्प चाहिँ गरेन है। Git push set upstream other master, the current branch master has no upstream branch अरे। गिट पुस मास्टर दिउँ न, master doesn't appear to be git repository अरे। अहिले हाम्रो ब्रान्च चाहिँ यो यसले जे भनेको नि यसलाई टक्कै चलाइदिउँ न, के हुन्छ। ल सेट अपस्ट्रिम अदर मास्टरले के काम गर्यो त यहाँ हेर्नु है। सेट अपस्ट्रिम मास्टरले the branch master is set up to track the other master। Other master नामको जुन ब्रान्च छ यो हाम्रो जुन मेन हुन्छ त्यो ट्र्याक गर्नको लागि मास्टर नामको चाहिँ के भयो, ब्रान्च चाहिँ ट्र्याक भएको छ भने, सेट भएको छ भने। हेरौँ यहाँ अब के भने, पुलले चाहिँ डाटा ल्यायो होइन, पुलले डाटा ल्याउँछ, त्यसलाई मर्ज गर्ने प्रयास गर्छ। तिमीले कुनै काम गर्ने निर्भर गर्दछ कि तिमीले कुन काम गर्ने निर्भर गर्दछ कि तिमीले मर्ज स्वतः चाहन्छौ कि चाहन्नौ भनेर फेच गरेर डाइरेक्टली पुल गर्न मिल्यो, पुल गरे मर्ज हुन्छ, नत्र डाइरेक्ट क्लोन गर्न पाइयो। कन्फिगरिङ गिट पुल बिहेभियर अरे, गिट पुलको बिहेभियर कन्फिगर गर्ने। गिट पुलको डिफल्ट बिहेभियर भनेको यदि तिमीले गिट पुल गर्दा गिटलाई पहिल्यै जस्तै फास्ट फरवर्ड मर्ज गर्न सक्छ भने सकिन्छ भने त्यसलाई गर्छ, अन्यथा मर्ज कमिट हटाउँछ। काम गर्दैन, काम गर्न दिन चाहन्छौ भने निम्न कन्फिगर प्रयोग गर अरे। गिटलाई पहिलो जस्तै पुल गिट तिमीले गिट पुल गर्दा गिटलाई पहिला जस्तै काम गर्न दिन चाहन्छौ भने कन्फिगरेसन प्रयोग गर हैन, यो डिफल्ट बिहेभियर हो। रिबेस बिहेभियर भनेको यदि तिमीले गिट पुल गर्दा रिबेस चाहन्छौ भने तिम्रो कामलाई रिमोटका अपडेटहरूमा रिबेस गर्न चाहन्छौ भने यसलाई यो प्रयोग गर्ने, रिबेस गर्नेलाई यस्तो बेसलाई हटाउँछ भन्न खोजेको, यो काम गर्ने, यो चाहिँ कमान्ड चाहिँ चालु गर्ने भन्न खोजेको। पुल रिबेसलाई फल्समा सेट गर, मर्ज कमेन्ट चाहिन्छ भने, रिबेस चाहिन्छ भने पुल रिबेसलाई ट्रुमा सेट गर भने। अब पुस रिमोटमा पुस गर्नको लागि गिट पुस अदर भनेर ब्रान्च हाम्रो चाहिँ के हुन्छ, मेन थियो नि, git push origin master, origin जुन छ हाम्रो रिमोट ओरिजिन हो, मास्टर भनेको ब्रान्च हो। राइट एक्सेस चाहिँ आवश्यक छ अरे। गिट पुस अदर मास्टर, हेरौँ है, एभ्रिथिङ अप टु डेट। ल अब हामीले गएर हेरौँ, कमान्डै हामीले उल्टै गरेका रहेछौँ। अब हेरौँ control R, compare master had a recent pushes 2 minute ago, हेर पुस आछ यहाँ, कम्पेयर एन्ड पुल रिक्वेस्ट भनेर।
अदर फाइल एडेड भन्यो, क्रिएट अ पुल रिक्वेस्ट भन्यो, कमिटेड 3 मिनट अगो भन्यो, other file added, other.txt, त्यही हो other.txt, create a pull request। ल add a title, other file added, write a description, यो डिस्क्रिप्सन here master main र मास्टर, मेन डिफल्ट ब्रान्च हो, मास्टर अहिले त्यहाँ गएर बन्यो कि हामीले चाहिँ रिमोट एड गर्दा। क्रिएट अ पुल रिक्वेस्ट, हेर कन्फ्लिक्ट छैन, मर्ज गर्न चाहिँ पाइयो यहाँबाट हैन। अदर फाइल एडेड मर्ज गर्न मिल्यो, ए कन्फर्म मर्ज भन्यो, ल pull request successfully merge and close भन्यो। ल भनेपछि अब काम भयो, अब डिलिट गर्न पनि पाइन्छ पाउनु त। अब जस्तो डेमो जुन छ नि, डेमोमा गएँ, अब हेऱ्यो भने अदर.txt एड भयो कि मैले यहाँबाट एड गर्न पाएँ कि। भनेपछि यहाँ डाइरेक्टली सबै पठाउनु चाहिँ पाइन्न, यसले हेर्छ पहिला अनि बल्ल चाहिँ चेक गर्छ कि, बुझ्यो? कोड हेर है, मैले त्यत्तिकै अन्धधुन्द गरेको थिएँ अघि नै। गिट रिमोट गिट पुस भनेर जुन नामले बनाएको थियो हामीले अदर नामले बनाएको थियौँ हो कि नै। ब्रान्च के थियो हाम्रो, ब्रान्च मास्टर ब्रान्च थियो कि। यहाँ हेर master is setup to track the भन्ने एउटा आएको थियो नि यहाँ हेर, master is setup to track the other master, other master नामको चाहिँ ब्रान्च थियो, अदरभित्रको मास्टर त्यो हाम्रो यहाँ छ कि। हेर अदर मास्टर भनेर सुरुमै आएको, मेन एउटा अदर मेन हो हैन। डेमोमा न्यू ब्रान्च चाहिँ मेन अदर मेन बन्यो। अदर मास्टर भनेको चाहिँ हामीले हेर है, अदर मास्टरले के गर्छ, हाम्रो अदर मास्टरले मास्टर नामको ब्रान्चमा यसले चाहिँ पठाइदिन्छ कि। जस्तो गिटमा यहीँ दिएको छ कि, यहाँ गएर हामीले हेऱ्यो भने यहाँ गएर हेर्दा मेन र मास्टर छ कि, मेन डिफल्ट हो, मास्टर चाहिँ अहिले बन्छ कि, यसले पुल गर्दाखेरि मास्टर ब्रान्च चाहिँ बन्छ भन्न खोजेको। त्यही भएर मास्टरमा चाहिँ पठाउने हो कोड, हामीले पुल गर्ने पुस गर्ने हो। पुस गरेपछि चाहिँ डक्स पनि रहेछ होइन, हेर है सबै यहीँ छ, डक्स पनि चाहियो भने। यति काम नगर, मैले पढेको छु तिमीलाई किन टेन्सन दिन्छु, गर्छौ नगर, मैले पढिरहेको छु होइन। ल अनि राइट एक्सेस आवश्यक छ, लेख्नको लागि एक्सेस आवश्यक हुन्छ। यो कमान्ड त्यति बेला मात्र काम गर्छ जब तिमीले यस्तो सर्भरबाट क्लोन गरेका छौ जहाँ तिमीलाई राइट एक्सेस छ, राइट एक्सेस छ हो कि नै। फर इक्जाम्पल अब सेटिङमा गएर यसको जुन सेटिङ छ नि त एबाउट भनेर क्यान्सल, यहाँ नै सेटिङ यहाँ छ। ल यसको सेटिङ छ हेर है, रुल्स भयो, एक्सन्स अनि कोलाबोरेटर एक्सेसमा जाऊ हैन। ल हेर who has access भने private repository only those with access manage भनौँ। अब default branch, issues, sponsorship, discussion, project, pull request, allow merge commit, ए यहाँबाट मैले बन्द गरिदिएँ, स्क्वास मर्जिङ, रिभर्स मर्जिङ, बस बन्द गरेर के गर्नु पर्यो, ए बन्द गर बस। ए डिसेबल चेन्ज भिजिबिलिटी ठिक छ, अरू त केही गर्नै परेन नि त। म्यानेज गरेको बेला म्यानेज गरेर ए एलो मर्ज कमिट भन्ने हो, मर्ज कमिट एलो गरेका छौँ। Allow add all the commit from the head branch to the base branch with the merge commit भन्ने हो। हाम्रो when merging a pull request हामी चाहिँ यहाँ हाइड गर्नु पाइन्छ कि पर्मिसनहरू त्यसरी दिन डाइरेक्टली चाहिँ त्यसलाई पुस गर्नु मिल्दैन हैन। ल राइटको एक्सेस चाहिँ हामीले यहाँबाट यस्तै चेन्ज गर्नु पाइन्छ कि पर्मिसनहरू दिनु चाहिँ पाइन्छ। अनि एक्सनमा जेनरलमा गएर जान सकिन्छ, ए disable all action, A allow alpha 1231 action and reusable workflow भनेर यहाँ गर्न पनि पाइयो। सेभ भयो। Read repository content and package permission, वर्कफ्लोको permission, access not accessible. ल ल हो कि होइन। यसरी हामीले चाहिँ यसलाई यति गरेपछि सबले चाहिँ यहाँ आएर पुसपुल गर्दैन नि त, यति भनेपछि सेभ हुन्छ अलिकति होइन। ल अब हामीले गऱ्यौँ राइट एक्सेस आवश्यक छ कन्फ्लिक्ट म्यानेजमेन्ट सामूहिक काम गर्दा। यदि तिमी र अर्को व्यक्तिले एउटै डाटा एउटै समयमा प्रोजेक्ट क्लोन गरेर काम गरेका छौ भने अर्को व्यक्तिले पहिले पुस गरेमा तिम्रा पुस असफल हुन्छन्। यस अवस्थामा तिमीले पहिले फेच गर्नुपर्छ र उनीहरूको कामलाई आफ्नो काममा मर्ज गर्ने, उनीहरूको काम जुन छ आफ्नो काममा मर्ज गर्ने के, सेम बनाउने अनि बल्ल पुस गर्ने। रिमोट सो रिमोट हेऱ्यौँ भने हैन हामीले चाहिँ हेर्नु पाइन्छ रिमोटको बारेमा। गिट रिमोट सो अदर, यसमा हामीले गिट रिमोट सो अदर भनेर गऱ्यौँ भने हेर है, अदर भनेमा अदरमा हेड ब्रान्च मेन छ, हेड ब्रान्च यसको मेन हो। रिमोट ब्रान्चेस भनेको मेन छ, मेन पनि ट्र्याक छ, मास्टर पनि ट्र्याक छ, मास्टर यहाँ अहिले बनाएको। लोकल ब्रान्च कन्फिगर भनेको मास्टर बने छ, लोकल ब्रान्च पुसको लागि पनि मास्टर चाहिँ हामीले बनाएको छौँ हैन। ल, पुसको लागि र पुलको लागि पनि मास्टर ब्रान्च चाहिँ बनाएको छौँ हामीले, त्यो अर्को ब्रान्चलाई सेट गरेका छैनौँ। अब अरू त यहाँ के छ, रिमोट ओरिजिन, ल मास्टर ब्रान्च डेभ ब्रान्च बनाएको हो। आउटपुटमा जानकारी फेच युआरएल, पुस युआरएल हैन, हेड ब्रान्च गिटले प्राथमिक रूपमा ट्र्याक गरेको ब्रान्च भनेको हेड ब्रान्च भयो, रिमोट ब्रान्च भनेको रिमोट कुन कुन ब्रान्च छ। महत्त्वपूर्ण कुरा, यो कमान्ड प्रयोग गरेर तिमीले रिमोटको ट्र्याकिङ सेटअप र ब्रान्चहरूको अवस्था बुझ्न सकिन्छ। गिट रिमोटको जानकारी हेर्न गिट रिमोट सो भनेर चाहिँ गर्ने, हामीले त सेम त गरेको थियौँ होइन र। गिटमा रिमोट रिपोजिटरीको विस्तृत जानकारी पाउन गिट रिमोट सो रिमोट कमान्डको प्रयोग गर्ने अरे, यो त हामीले हेरिसक्यौँ, ठिकै छ। अब मुख्य कुरा ठिक छ, रिमोट हटाउने गिट रिमोट रिमुभ भनेपछि रिमोट हट्छ, अनि गिट रिमोट रिनेम भनेपछि चाहिँ पुरानो नामलाई चेन्ज गरेर नयाँ नाम बनाउन सकिन्छ। गिट रिमोट रिमुभ भनेर नाम पनि हामीले यहाँ राखे पनि हुन्छ, अनि आरएम गरे पनि हुन्छ है। ल यति नै थियो। अब हामीले मेन यो भिडियोमा के सिक्यो भने रिपोजिटरी बनाउनु त सजिलो सिक्यो जो, अनि डाटालाई लिएर कसरी हामीले चाहिँ त्यहाँ रिमोट एड गर्न सकिन्छ, अनि रिमोट एड गरिसकेपछि पुस पुल गर्न पनि सक्यो नि त, त्यो डाटा लिन सक्यो, फेच गर्ने पहिला अनि पुल गर्ने, अनि पुल गरिसकेपछि चाहिँ सेट अपस्ट्रिम गर्छौ भने चाहिँ तिम्रो मास्टर चाहिँ त्यसले सेट गरिदिन्छ होइन। यहाँ हेर, सेट अपस्ट्रिम भन्नेको काम के हुन्छ भने हेर है, गिट पुस, पुसको लागि हामीले अदर नामको जुन तिम्रो के छ, अदर नामको जुन रिपोजिटरी छ त्यसको मास्टर ब्रान्च छ नि त, हो त्यसलाई हामीले पुसको लागि चाहिँ सेट गर्छौँ भन्न खोजेको सेट अपस्ट्रिम भनेको है, त्यही हो। अरू त केही पनि छैन। गिट पुस भनेर रिमोटको नाम र ब्रान्चको नाम दियो भने हुन्छ, त्यही त गरेको नि हामीले यहाँ आएर गिट पुस मास्टर गरेको, मास्टर नै यहाँ गिट पुस अदरमा गएर मास्टर, अदर हाम्रो रिपोजिटरी हो, त्यसभित्र गएर मास्टर रिमोट हो, त्यसको मास्टर ब्रान्चलाई हामीले पुस गरिदिएका छौँ। पुस हुन्छ, माथि जान्छ, त्यो डाटा केमा मर्ज हुन्छ, मेनमा चाहिँ मर्ज हुन्छ भन्न खोजेको है। हामीले रिपोजिटरी बनाउन, त्यहाँ डाटा ल्याउन, यहाँ डाटा पठाउन, त्यो डाटालाई एड गर्न सिक्यौँ। अरू त त्यही हो। अरू त यसमा पर्मिसनहरू कुराहरू के कस्तो छ मैले डाइरेक्टली सबै देखाउन पाएन, त्यो मैले देखाउँछु कुनै दिन, नत्र आफै पनि खोज्न सकिन्छ तिनी कुराहरू। आजको भिडियो यति नै थियो हैन, लाग्छ मलाई धेरै कुरा बुझ्नुभयो, नबुझे कमेन्ट गर्ने, म चाहिँ इन्डिभिजुअल्ली राम्रोसँग बुझाउने चाहिँ ट्राई गर्छु। कुन कुरा बुझ्नु भएन आफूले रिसर्च गर्न सकिन्छ, सबै कुरा इन्टरनेटमा एभाइलेबल नै छ हैन। अलिअलि कुराहरू कुनै कुरा यो एउटा रिभिजन टाइपको हो। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Thank you so much for watching.